अर्को प्रश्न रहेको छ हाम्रो, यो चाहिँ नासु 2071 सालमा सोधिएको रहेछ। यसमा के सोधिएछ भन्दाखेरि ए अनि सी अनि याप पनि अनि वाट अनि ओ। अब यसलाई पनि माथिकै प्याटर्नबाट गएर, माथिकै तरिका, माथिकै मेथडबाट गएर बनाउँदा पनि हुन्छ। अनि त्यस्तै यसमा मिसिङ डिजिट कति छ? एबाट सीमा जाँदाखेरि मिसिङ डिजिट भएको कुन हो? बी हो, बी मिसिङ भयो। सीबाट डी र ई, सीबाट त्यहाँ जाँदाखेरि डी र ई मिसिङ भयो। अनि त्यस्तै यहाँबाट यहाँ जाँदाखेरि पक्का पनि तिनवटा डिजिट मिसिङ भएको हुनुपर्छ। जस्तै कि यहाँबाट जिएचआई मिसिङ भएको हुनुपर्छ। आएपछि हाम्रो यो टर्म आएपछि जे आउँछ, जे जुन हाम्रो अप्सन सीमा छ। अब जेबाट हेरौँ हामी, जेबाट चाहिँ हाम्रो के चारवटा डिजिटहरू मिसिङ भएको हुन्छ। जस्तै कि के एल एम एन ओ, चारवटा। लास्टमा हाम्रो आउनु पऱ्यो ओ, ओ छँदैछ, भनेपछि चारवटा डिजिट मिसिङ अथवा रिमुभ गरेको छ भनौँ। रिमुभ गरेको छ भन्दाखेरि यता चाहिँ अप्सन सीमा रहेको सी आन्सर हुन्छ। प्रायः यस्तो यो मिसिङ टर्मवाला क्वेसनहरू चाहिँ डिफ्रेन्स अथवा रेसियो भाग गर्दाखेरि अथवा घटाउँदा जोड्दाखेरि चाहिँ बढी मिल्ने हुँदा यो सजिलो मेथड हो। र त्यस्तै प्रश्न नम्बर अर्को प्रश्नमा के, यो चाहिँ नासु 69मा सोधिएको रहेछ। यो पनि सेम सेम प्याटर्न जस्तै लाग्यो मलाई। जुन ए सी अनि जी र एम अनि दुईवटा टर्म चाहिँ हामीले पत्ता लगाउनु पर्ने, केही अप्ठ्यारो छैन हेर्नुहोस्। दुईवटा टर्म पत्ता लगाउनु भने त्यहीमा डिफ्रेन्स जोड्ने हो, जुन पत्ता लगाएको टर्ममा नै डिफ्रेन्स जोड्ने अथवा घटाउने जेसुकै प्रक्रिया भए पनि यसमा चाहिँ जोड्नुपर्छ होला, किनकि यो सिरिज बढ्दो क्रममा गइरहेको छ, यता यता बढ्दै जान्छ यो। अनि यसमा चाहिँ सुरुको टर्म चाहिँ हाम्रो 1 हो, अनि त्यस्तै सी चाहिँ हाम्रो 3 हो, अनि जी चाहिँ हाम्रो 7 हो, एम चाहिँ हाम्रो 13 हो, अनि बाँकीको हामीले पत्ता लगाउनु पर्ने टर्महरू छन्। अब 1बाट 3मा जाँदाखेरि हाम्रो के भयो त? एउटा टर्म मिसिङ भयो भन्न पनि सक्यो, एउटा टर्म रिमुभ गर्यो भन्न पनि सक्यो। तर 3बाट 1 घटाउँदाखेरि हाम्रो 2 आउँछ पनि भन्न सक्यो, अनि 7बाट 3 घटाउँदाखेरि हाम्रो 4 आउँछ पनि भन्न सकियो, अनि 13बाट 7 घटाउँदाखेरि हाम्रो कति आउँछ? 6 आउँछ पनि भन्न सकियो। अनि यहाँबाट यहाँ घटाउँदाखेरि स्वाभाविक तरिकाले 8 आउँदैन, अनि यहाँबाट यो घटाउँदाखेरि ट्याक्कै हाम्रो 10 आउँछ। भनेपछि 13मा 8 जोड्दाखेरि कति हुन्छ? 13मा 8 जोड्दाखेरि हाम्रो आउँछ 21, अनि 21मा 10 जोड्दाखेरि हाम्रो आउँछ 31। अब 21 भनेको कुन हो? 22 भनेको चाहिँ भी हो भने चाहिँ 21 भनेको चाहिँ यु हो, पक्का पनि यु हो। यु भएको सुरुको अप्सन you भएको हाम्रो बी छ। अनि त्यस्तै अब 31 भनेको कुन हो? 26 प्लस 5 गर्दाखेरि हाम्रो 31 हुन्छ। भनेपछि 5 भनेको ई हो कि नै हो, यही हो अप्सन नम्बर।